ठिक छ दाइ, ठिक छ दाइ।
के? हेलो।
दाइ हजुर हजुर, मेरो
हजुर हजुर, मेरो
के भयो फेरि?
हेलो।
आज साँझ हो।
इको आइरहेको थियो कि, अब ठिक छ।
के
ए हजुरले एकचोटि लिभ गरेर आउनु पर्यो सतीश दाइ, इको हजुरकोबाट आइरहेको रहेछ ल।
आइरहेको रहेछ ल।
त्यो लिपसिप गरेर केही हुँदैन बाबु, त्यो म बन्द गर्छु, म नबोल्ने बेलामा बन्द गर्छु है।
हुन्छ हुन्छ दाइ, त्यही त अब नेपालले जित्ने हाई चान्स हो होइन। ल ठिक छ दाइ, म गेम हेर्दै हेर्छु एकचोटि।
ल मैले
ल लन सर, ब्रान्ड लारा लारा।
लक्ष्मी दाई नेपाल।
लन सर एकछिन आउनु, एकताल रमाइलो गर्नु पऱ्यो, ट्याप ट्याप गर्नु पऱ्यो भने।
कता त नि, कहाँ अनि कहाँ खोइ कहाँ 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 कता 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 भन्नु त,
आउनु। ए मैले इन्भाइट गरेको छु यार, तपाईँ आउनुहुन्छ भनेर पर्खेर बस्नु बस्नु। आउनु त, नोटिफिकेसन आइसक्यो उता, ट्याप ट्याप
कसरी थाहा पाउनु हौ? नोटिफिकेसन केमा आउँछ?
ट्याप ट्याप आउँछ कि।
लक्ष्मी दाई आइडी के हो?
आउँछु म पनि आउँछु लक्ष्मी दाइ, म पनि तान्नु पऱ्यो, म पनि ट्याप ट्याप गर्न आउनु पऱ्यो है।
आइडी
ए रहेछ है, रहेछ।
म पनि ट्याप ट्याप।
आइडी भन्नुहोस् त, आइडी।
एक दिन सुख हप्तामा एक दिन त म पनि यतातिर पनि टाइम लाइभ।
आइडी के हो कि तपाईँको आइडी?
लक्ष्मी प्रसाद नेउपाने 123।
खै त कता हो, कहाँ पुगे पुगिनँ म ठाउँमा?
तपाईँ आइसक्नुभयो त, माथि चढिसक्नु भएको छ, कसरी आफै?
ए दाजु ल ल ल आएँ। ओहो नेन्सी म्याम हुनुहुँदो रहेछ। हाई नेन्सी म्याम। किन धर्म सर पनि हुनुहुँदो रहेछ। आएँ है, आएँ म पनि आएँ अब। तर अलि चाँडै भएन र?
भएन र अलि चाँडै भयो क्या दाजु, अलि इभिनिङमा आउनु पर्थ्यो,
अलि चाँडै भयो क्या दाजु, अलि इभिनिङमा आउनु पर्थ्यो, चाँडै भयो क्या अलिकति।
चाँडै भयो क्या।
ए गेम कस्तो रमाइलो भइरहेछ गेम।
त्यो गेम कस्तो रमाइलो भइरहेछ गेम।
छैन म नेपालमै छु हौ अहिले, यहाँ र त्यहाँ नगर्नु न, चुप्प लाएर बस्नु तपाईँ।
छैन, म नेपालमै छु अहिले, यहाँ नगर्नु न, लाएर बरु आउनु, चिया खाँदै गफ गर्नु।
बरु आउनु चिया खाँदै गफ गरौँला।
म आउँछु, भेट्छु नि
म आउँछु, भेट्छु नि नेन्सी म्याम तपाईँ। कोटेश्वरमा म बालकोट हो ठ्याक्कै चाहिँ, तपाईँले थाहा पाउनुहुन्छ होला।
कोटेश्वरमा।
कौशलटारबाट स्वाट्ट आउनु न, म तपाईँलाई बोलाउँछु कि चिया खानलाई चट्ट मेरो घरमा, तपाईँ तनाव नलिनु न।
म तपाईँलाई
म छु नि, तपाईँ नआत्तिनु न।
म छु
ए म गेम हेर्छु है एकछिन, गफ गर्दै गर्नु तपाईँ।
ए म गेम हेर्छु है।
गफ गर्नु, यति गफ गर्नु न।
यहाँ गेम हो रमाइलो भइरहेको छ, कहाँ यतिखेर ट्याप ट्याप टुक टुक गर्नु भएन, टाइम मिलेन दाइको।
त्यो दाइ उता अब नेन्सी दिदी पनि हुँदो रहेछ, हाम्रो उनी हो दाइ पनि हुँदो रहेछ होइन, तपाईँ पनि हुनुहुन्थ्यो।
आइसकेँ म त फर्केर यता फनक्कै फनक्कै फर्केँ एक सेकेन्डमै। तर गेम हेर्दैछु अहिले म, गेममा बहुत स्वाद परिरहेको, जित्ने बेला भएपछि स्वाद पर्छ क्या।
ओ दाइ ल दुईटा विकेट गइसकेको छ त, मैले त हेरेको थिइनँ यार दाइ।
दुइटा विकेट त गयो कि जान्छ, तर पनि लगभग लगभग गेम लगभग जित्छ नि त, जित्नेछ।
हजुर।
कन्फर्मै जस्तो भन्नुहोस् न त अनि त्यसो भए।
कन्फर्मै जस्तो छ, तै पनि कता कता डरमा नजितेसम्म त चिसो त पसिहाल्छ नि।
अनि लन्जी अनि तपाईँलाई यत्रो निम्तो गर्न आउँदा जाँदा के गर्दा अनि तपाईँको सर्किहाल्नु।
अनि लन्जी अनि तपाईँलाई यत्रो निम्तो गर्न आउँदा जाँदा के गर्दा अनि तपाईँको 12 जना हुन्न छैनन् हौ दाइको रुममा।
तिनैजना एकैचोटि बोलियो।
तिनैजना एकैचोटि बोलियो।
लक्ष्मी दाईको रुममा 12 जना हुन्न छैनन्।
दाइको रुममा 12 जना हुन्न छैनन्।
ए अँ, अहिले थोरै हुनुहुन्छ, अहिले टाइमिङ अलि मिलेन कि, अलि साँझमा आउनुभएको भए हुन्थ्यो, अलि चाँडै आउनुभयो नि त, त्यही भएर। हजुर सतीशजी भन्नु त।
के लक्ष्मी त टिकटकमा हो?
हो।
ए उतै वा वा गर्न जानु पर्यो। वा।
सेयर गर्ने, सेयर गरौँ है, सेयर गरौँ, ट्याप ट्याप गरौँ। हो नि हो सर, किन क्लब हाउस नआउनु? क्लब हाउसको आइडीबाट एकदम सतीशजी, तपाईँलाई धेरै धेरै welcome छ सतीशजी।
Thank you दाइ, thank you, thank you, thank you. वा।
फेरि क्लब हाउस पनि छोड्दैन, टिकटक पनि छोड्दैन, वा वा पनि छोड्दैन। रमाइलै छ, मजै छ। कसैले गेम छोड्दैनन्, कसैले चाहिँ ट्याप ट्याप छोड्दैनन्, नेप्से बोल्न छोड्दैन भनेको बोल्दै बोल्दै।
मन्जिल सर,
हजुर हजुर,
मन्जिल सर, लन्जी साथीहरू, अनि यहाँ मैले एउटा रुम एउटा न्युज सेयर गरेको थिएँ। यो चाहिँ नि एटिएमबाट दैनिक 1 लाख रुपियाँसम्म निकाल्न पाइन्थ्यो। अहिले राष्ट्र ब्याङ्कले
चाहिँ घटाएर 50,000 बनाएको छैन
घटाएर चाहिँ तपाईँको 50,000 मात्रै दिनको निकाल्न मिल्ने अनि बनाएछ। हेर्नुहोस्, मासिकको पनि उ गरेछ, न्युजमा के पढ्दै थिएँ। यो चाहिँ किन, यो किन घटाउनु किन आवश्यक देखिएछ? यो यसको रिजन के हुनसक्छ होइन?
होइन। अब नयाँ सरकारको पोलिसी चाहिँ अब होला नि, अब यहाँ पैसा अब धेरै अब चल्ती के भयो,
यसको कारण पोलिसी होला त नि, त्यही त पोलिसी होला, तर केही कारणले चाहिँ त्यसको चाहिँ के होला त नि भन्न खोजेको। पोलिसी नभई के गराउनु खोजे यिनीहरूले होइन? के अप्ठ्यारो आइपऱ्यो त? राष्ट्र ब्याङ्कले चाहिँ दिनकै 90 अर्ब चाहिँ नि कति चाहिँ तानिरहेको छ। हामीले चाहिँ आफ्नो खाताको पैसा चाहिँ के एटिएमबाट तान्न नपाउनु? चेक हुँदैन, केही हुँदैन, कहिले मोबाइल ब्याङ्किङले काम गर्दैन।
तर स्वाभाविक रूपमा होइन 50,000 दिनको तान्यो भने हाम्रो सामान्य लाइफ त चल्छ नै, हेर्नुहोस् होइन, त्यो चाहिँ हो। तर अब
होइन, पैसा चाहिने दिन 50,000ले मात्रै नि हुँदैन, 1 लाखले पनि पुग्दैन पैसा चाहिने दिन त होइन।
कहिलेकाहीँ चाहिँ हो होइन, त्यसको लागि पहिलादेखि अब
अब तिनीहरूले नगद कारोबारलाई चाहिँ दुरुत्साहित गर, अब ब्याङ्किङ डिजिटल कारोबार गर भन्न खोजे पो हो कि है। तर के कारणले यो के 1 लाखले टाउको दुख्ने, 50,000ले चाहिँ नदुख्ने के कारणले हो? यस्ता यस्ता चाहिँ सुझाव कसले दिन्छ नेपाल राष्ट्र ब्याङ्कलाई? यस्तो के खतरा देख्यो त त्यसमा? के त्यस्तो खतरा देखियो होइन? के त्यस्तो भारी पर्यो?
भन्ने मेरो चाहिँ नि सामान्य मेरो दिमागमा मैले।
होइन, यस्तो होला नि त, अवैध पैसा, अवैध लगानी यताउति चाहिँ अब सहज नहोस्, त्यसलाई चाहिँ अब सजिलै कन्ट्रोल गर्न सकियोस् भन्ने यो योजना नै हुनसक्छ होइन। अब हामीले अब कसरी बुझ्ने भन्ने कुरा हो। हाम्रो जेनजी आउनुभयो होइन, अब जेनजी
Hi guys, hi guys.
Prakash sir, तपाईँले दिउँसभरि तपाईँ कहाँ जानुभयो?
अब who are you to ask me?
Prakash दाई, Prakash दाई,
Who are you to ask me the question? I can go anywhere, wherever I wish. Who are you to ask me?
तपाईँ यार प्रकाश दाई लास्टै के।
अनि क्लब हाउसमा आएर तल बसेर अनि who are you अनि Question भनेर अनि ल्याङ ल्याङ गर्ने अनि तपाईँ
Who are you to ask me the question? Tell me.
Tell me.
No, I can go anywhere. That is my time, my wish.
No, no, you can.
Who are you to ask me this question? Tell me.
This time
First,
why you ल्याङ ल्याङ गरिङ why?
is crucial time. Time is very crucial time. You cannot go out of time.
you lang lang. Who are you to ask me this question? Where did you go? What did you do? Who are you? Tell me that.
दिवसभरि क्लब हाउसमा तल बसेर अनि कहाँ के अरे अझ किन सोध्यो भनेर चाहिँ पुरा इङ्ग्लिसमा दिने यार, यस्तो तालले हुँदैन।
Just shut up, shut up. Just shut up, brother.
I'm your good neighbor.
Just shut up.
I'm your good neighbor, so I'm asking about you. Where were you today?
Just,
Where were you?
is that your business? Is that your business? Do you mind your Chimeki's business, neighbor's business, or do you mind your own business more?
Why are you ignoring? Why didn't you join Clubhouse today? Why didn't you come up to speak?
Just shut up. Just shut up. Who am I to?
Why didn't you?
If you say join Clubhouse, I'll join.
Why didn't you?
And if you say leave Clubhouse, I'll leave.
Why didn't you accept?
What do you think of yourself? Who are you?
Why didn't you accept our request?
Who are you? Tell me. Tell me who are you? Kindly specify who are you?
I'm your good neighbor.
Declare who are you?
I'm your well wisher.
Declare. So my neighbor will mind my business or he minds his own business.
I'm your good neighbor.
He should be worried about his own business, not my business.
Yeah. I'm a responsible person. I can advise you. I can Give you right suggestion. I can
As a neighbor, yes.
give you my everything
As a neighbor, neighbors are always, always welcome. Neighbors are always, but you should be thinking of your business more than my business.
as a neighbor. As a neighbor, it's my religion. It's my religion to remind you to work, to accept, and to do right things. So where were you?
Look, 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 brother.
Are you really in right track? Are you really in right track, or you are out of track?
Look, Krishnaji.
Or in the name of weekend, in the name of weekend, in the name of holiday, are you spoiling your time?
Have I ever said weekend or any holidays? Have I ever mentioned those things or others like including you? Krishnaji, Krishnaji, मैले चिनेको छु नि तपाईँलाई नि।
Yeah, you may be misguided by other. So I'm very much concerned on this matter.
Do you think any fake? Do you think any fakes in Nepal can misguide me?
Sometime you forget. Sometime this is it's your problem.
Any fakes in Nepal can misguide me?
Your problem that
Do you think that way?
you sometime you lose your memory and sometime you enter according to your choice. Your choice may be wrong in the name of holiday, in the name of evening time. You may go everywhere because there is no controlling gear. So I am here to control your bad activities. Okay, Prakash Pant Dai, as your brother, you know.
Have I ever said no to you? If somebody wants to protect me, every protectors in this world are welcome to protect Prakash Raj Pant as a राष्ट्रको सम्पदा।
Yeah, yeah.
I always welcome also.
We know Prakash Dai, today we discussed today in this forum we discussed about the political changes.
सबैजनाले म एउटा राष्ट्रको सम्पदा हो हेर्नुहोस्। I'm राष्ट्रिय सम्पदा, राष्ट्रिय सम्पदा साथीभाइहरू, तपाईँहरू कृष्णजीहरू जस्तो सबै छर छिमेक, Toll छिमेक, देश, जिल्ला, जिल्ला, प्रदेश, देश।
So you are like king, you are like a king. You are our guardian.
ल मलाई भक्तपुरको सबैले protect गरून्, मलाई प्रदेशकोले प्रोटेक्ट गरून्, मलाई नेपाल राज्यले प्रोटेक्ट गरून्।
You are our guardians. So we should respect, you know,
म त I am always happy Krishnaji.
we have responsibility. So
Yes,
you are guardian, you are so highly qualified, high skilled and experienced person.
Krishnaji.
You are so valuable for all the people here in this platform. So we are here to question you. Where were you? Were you in right track or you were wasting your valuable time? So
Yes, this is a big question, guys.
there is right to ask you questions.
No, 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 no. Look, Krishnaji, Krishnaji, I know we you are my neighbor.
Yeah.
I know, now I know. What I know is everybody knows. Is it good to come to Clubhouse, this room or not? Clubhouse means not only this room, similar rooms, similar other room. Is it okay to go there and spend few minutes, few hours in that room? We all of us think that about that. Like Dalji also. Dalji, तपाईँले पनि सोच्नुहुन्छ है, क्लब हाउसमा गएर एक दुई घन्टा बिताउँ कि अन्तै उता अरू काम गरेर बसौँ भन्ने लाग्छ कि लाग्दैन भन्नु त दलजी तपाईँलाई? दलजी, दलजी, खोइ हाम्रो दलजी नै फिनिस भयो।
No, this time this is an era of internet, computer, communication, and AI.
कहाँ हो कहाँ?
Without social media, we cannot imagine the life today. No, Prakash Pantji.
I know that, I know that. The day when KP Sharma, black man, stopped the social media, I died on that day. I virtually died.
Yeah,
That black man has to be put on the jail, put on the jail.
yeah, we all are against the action, against the action of KP Oli and the entire government that took very bad decision.
अहिले
So the Gen Z came and destroyed all the things.
And the precursor, the precursor is that Prithvi Subba Gurung.
So this is very bad in the condition for the country.
And the precursor is the Prithvi Subba Gurung, Sanchar Mantri.
Yeah,
Understand?
जुन मेरै खेतको बाटो भएर जान्छ उसको घर जाने बेला, लमजुङ जाने बेलामा मेरो आफ्नो बाउको साथीहरू पनि हो त्यो, ओ बाउ लेभलकै भनेको ठिक ठिकै त्यही बेलाको उनीहरूसँग त्यो गरेको मान्छे पनि हो। तर उसले किन चाहिँ होइन म यसलाई बन्दै गर्छु भनेर उसले जोड गरे हो कि यो केपी बाको भन्दा नि गल्ती चाहिँ उसको धेरै छ। उसले जोड गरेको होइन यो बन्दै यसलाई ल्याउनै पर्छ, करमा ल्याउनै पर्छ, यसलाई बन्दै गर्नुपर्छ। मैले भने नमान्ने, म सञ्चार मन्त्री हो, देशको सञ्चार मन्त्री हो म, त्यो एउटा फेसबुकले नमान्ने भनेर उसले इगो प्रब्लम ल्याइदियो, सबै बिग्रेको त्यहाँबाट हो। हेर्नुहोस्, म डाइरेक्ट भनिदिन्छु तपाईँहरूलाई, हेर्नुहोस् है, सब रुट कज हाम्रो गौरीबहादुर कार्कीको छानबिन आयोगमा म चाहिँ अध्यक्ष भए रुट कज पृथ्वी सुब्बा गुरुङ हो भनेर मैले प्रतिवेदनमा लेखिदिन्थेँ मैले। त्यो नभए केही पनि हुन्थेन यहाँ, केही पनि हुन्थेन। अब दुई चारजना त जेनजीको त्यो पहिल्यैदेखि घोषित थियो, आउँथे आनन्दले त्यो फेसबुक उता बन्द नगर्दै भए आनन्दले आउँथे, पानी आउँथे, आनन्दले hurrah hurrah हार्र hurrah गर्थे, यसो उम्किन्थे ऊ गर्थे, रमाइलो हुन्थ्यो, रमाइलो नै हुन्थ्यो उनीहरूलाई नि, यङ जेनेरेसनलाई रमाइलो हुन्थ्यो, रमाइलो हुन्थ्यो।
You said the root cause, that the root cause is corruption. No, cause is corruption.
अनि भोलिपल्ट सामसुम आफै भइहाल्थ्यो, सकिसकेको थियो।
Thank you.
हेर्नुहोस्, छानबिन समितिको अध्यक्ष म हुनु पर्यो।
प्रकाश दाई,
हजुर,
रुट कज सोसियल मिडिया होइन, the root cause is corruption होइन। And they wanted to hide all the real information and they wanted to ban all the social medias. Through that the people were getting real news. Okay, so main point भनेको के हो त? करप्सन हो। करप्सनलाई लुकाउन खोज्नु र सोसियल मिडिया ब्यान गर्नु चाहिँ नि तिनीहरूको चाहिँ मुख्य कुरा चाहिँ करप्सन थाहा नपाओस् भनेर हाम्रो आवाज बन्द गराउन चाहेको कि तिनीहरूले, बुझ्नु नि यो कुरा हो।
होइन त्यसमा त्यो हाम्रो त्यहाँ उपस्थित भएको, म पनि जेनजी नै हो क्या खासमा भन्नुहोस् है, त्यहाँ उपस्थित भएको एउटै माग के थियो भने हाम्रो फेसबुक यो सोसल मिडिया खोल, भ्रष्टाचार बन्द गर, केपी चोर देश छोड, अनि हाम्रो छोरा खाडीमा तिम्रो छोरा गाडीमा भनेको नेपोटिजम के। नेपोटिजम भनेको कस्तो कस्तो भने आफ्नै मान्छेलाई मात्र भर्ना गर्ने, राजदूत पनि तिनकै ती ज्वाइँ भारदार ती साला खलासी के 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 तिनकै अनेकलाई उ गर्ने, समानुपातिक तिनकै श्रीमती साला साली सबै तिनले ल्याउने, अनि संवैधानिक नियुक्तिहरू जति छैनन् तिनकै सबै झोले हुनुपर्ने। Is this fair? मेरो रगत तातेछ, जेनजीको के तातेछ? जेनजीको त क्वालिफिकेसन छैन त्यो हो नि, हाम्रो त क्वालिफिकेसन छ, हाम्रो त क्वालिफिकेसन छ, त्यस्तो हुन सक्ने। आज उनीहरूलाई राजदूत हुन सक्ने क्वालिफिकेसन। अनि कतै त कम्पिटिसन पनि छैन, केही पनि छैन। कम्पिटिसन गर न त, राम्रै कम्पिटिसन गर, ठिकै छ त। हामीले पनि कम्पिटिसन भाग लिया हो। अब स्वास्थ्य बिमा बोर्डको एक्जिक्युटिभ फर्स्ट म्यानमा हामीले एप्लाई गरे हो, हामी सेलेक्ट भएर फाइनल इन्टरभ्यूसम्म पुगे हो। भएन त भएन, अब मेरो कमजोरी थियो भएन। फर्स्ट ऊ भए भए त मेरो राम्रो भए भए त मेरो सेलेक्ट भइहाल्थ्यो, लास्टमा पुगेकै हो होइन। त्यो उसमा स्वास्थ्य सीमा बिमा बोर्डको एक्जिक्युटिभको लागि लास्टमा पुगेको हो, भएन त भएन। ओके, अब त्यो तिनजना पुग्ने हो लास्टमा, तिनजना पुग्ने हो, हेर्नुहोस् धेरैजना पुग्ने होइन, त्यो पुग्दा भएन त भएन। ओके, अब लेखेर नि दिएकै हो, प्रेजेन्टेसन नि गरेकै हो, लोकसेवाको हाकिमको उहाँको अध्यक्षको अगाडि प्रेजेन्टेसन गरेकै हो, स्वास्थ्य सचिव अगाडि प्रेजेन्टेसन गरेकै हो, विज्ञ विषय विज्ञ अगाडि प्रेजेन्टेसन गरेकै हो। अब के गर्ने, भएन त भएन। अर्कोले राम्रो गर्यो, तर त्यो अर्को चाहिँ डाइरेक्ट फिनिस, उसको टर्मिनेट भयो, राम्रो काम नगरे। किन भन्दा ऊ त त्यो बेलामा पोखराको मन्त्री थियो, एमालेको मन्त्री थियो, मेरो त थिएन, एमालेको मेरो त थिएन त्यो बेलामा। उसले त्यसरी टाकटुक्क पारेको थियो। अब काम त गर्न, काम त किन भन्दा स्वास्थ्य बिमा बोर्डको काम त it's very difficult task, very difficult task, यति गाह्रो छ कि मैले त त्यहाँ इन्टरभ्यूमा समेत भनेको, हेर्नु विदेश अफ्रिकामा यस्तो यस्तो मैले गरे हो, यस्तो यस्तो गयो, यस्तो यस्तो उहाँ उसमा यस्तो गरे, कति भनेको के भने हुँदैन के। यो देशमा एक किसिमको आगो त लाउनु पर्ने नै थियो, प्रशासनिक, what do call, not प्रशासनिक, यो पोलिटिकल इन्फ्लुएन्स के, त्यसमा आगो लाउनु पर्ने नै थियो। Bureaucracy is different, politics is different. किन हामीले सेपरेट गर्न सकेनौँ यो दुईटा चिजलाई? ब्युरोक्रेसी आफ्नो तरिकाले चल्न दिउँ, काम गर्ने स्वास्थ्य मन्त्रालयले सचिवको लेभलमा त्यहाँ सचिव छन्, सहसचिव सबै, डाइरेक्टर, डिजिसी सबैजना, उनीहरूलाई आफ्नो सेवा त प्रवाह गर्न त्यही तपाईँले पोलिटिक्सले किन बढी जान्ने हुनु पर्यो? जान्ने त मान्छे त्यहीँ छ नि त, विषय विज्ञ, पिएचडी सिएचडी गरेका डाक्टर साक्टर सबै त्यहीँ छन् त, अनि तपाईँलाई किन जान्ने हुनु पर्यो? You just sit there in the table and just sign the file. कुरो त्यो के, यो डाइरेक्ट फिनिस हो आज। ल मेरो अलि मोनोलग भयो, I stop here.
दाइ नेपालले जित्यो है क्रिकेट
पापा दर्शन, पापा दर्शन।
है साथीहरू, सब बधाई छ सबैजनालाई।
नागरिकता सच्याउनु हो
मैले सच्चार ल्याएको छु ताजा ताजा।
रविन्द्रजी, नागरिकता सच्याउनु हो कि सच्याउनु? अहिले त हेर्नु सिडिओ कार्यालयमा गयो भने जे भने नि
म गएर म त्यसैका लागि गुल्मी पुगेर होइन, गुल्मी पुगेर नागरिकता पुरै सचाएर लिएर आएको छु।
प्रकाश दाइ तपाईँलाई डक्टरले ठिक हुन्छ भनेको छैन?
हेर्नु, अहिले त कस्तो चलन चलेछ भने अब घर पूर्जा नै यो कलङ्की मालपोत कार्यालयले कस्तो निकालेछ भने कसैको त्यो तिम्रो जग्गा छ भने लाग्छ भने यो फलानु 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 प्रमाण ल्याऊ भनेर नोटिस निकालेछ।
होइन, त्यहाँ बाउको के जाति भन्ने एक्स एक्स लेखाएको थियो, मैले प्रकाश राज पन्त हालिदियो भनेको हालिदियो।
होइन, त्यो अब त्यस्तो होइन। हेर्नु, मलाई त त्यो ऊ चाहिन्छ, तपाईँको डिपीमा राख्नुहोस् त नागरिकता, नेपाली नागरिकताको प्रमाणपत्र भन्ने हुन्छ, अनि त्यसमा नाम थरवतन कमल अर्याल भन्ने होला।
प्रकाश दाइ, दाइ औषधिले काम गर्दै गर्दैन तपाईँलाई?
अब त्यो त मैले माने, कमल अर्याल, बाबुको नाम प्रकाश राज पन्त छ भने ल यो गठाघर तपाईँकै भयो, यो मेरो तपाईँकै भयो, ल हेर्नुहोस् तपाईँकै भयो। अब तर बाबुको नाम त्यो हुनु पर्यो होइन, भने बाजेको नाम मलाई मतलब छैन, बाजेको नाम मतलब छैन, तपाईँकै बाजेको नाम राख्नुहोस्।
प्रकाश दाई, प्रकाश दाई, प्रकाश दाई, ओ प्रकाश दाई, तपाईँलाई बधाई दिन चाहे।
हजुर,
हामीले एउटा खुड्किलो पार गरेका हौँ है खेलकुदमा।
के को के को के को?
हामीले क्रिकेटमा जापानलाई हराएको अहिले आज।
हामी छानियो वर्ल्ड कपमा छानियो,
छानिए होइन, हामीले जापानलाई हराएर टप 6मा परेका हौँ।
हामी वर्ल्ड कपमा क्वालिफाई भयौँ कि भएनौँ त्यो डाइरेक्ट भन्नुहोस् न, ल्याङ ल्याङ नगर्नुहोस् न।
अब हुने हो नि त, अझै दुईटा गेम बाँकी छ।
दुईटा बाँकी छ।
प्रकाश दाइ बेलुका बेलुका खाने औषधि खानुभयो?
हजुर,
खाने औषधि खानुभयो तपाईँले?
तपाईँले होला औषधि सौषधि खाने, हामी त I'm fit fit perfect fine, understand? I don't need to take any medicine except for sometimes कहिले कहिले चाहिँ।
जे होस् डक्टरले निको हुन्छ भने नि होइन?
What is that? के निको हुने हो मलाई?
डक्टरले
के भएको छ र के निको हुने हो? के हो निको हुने भने? के भएको छ र मलाई? के निको हुने के हो?
निको होस् तपाईँलाई, गेट वेल सुन।
मलाई निको हुनुपर्ने चाहिँ एउटा के छ भने नेप्से अलिअलि निको हुनुपर्ने छ, नेप्सेमा अलिअलि ज्वरो आउन लाग्छ हेर्नुहोस् है।
राति सुत्दा बरबराउनु हुन्छ अरे भन्ने कुरा छ कि नेप्से नेप्से भन्नुहुन्छ।
होइन, नेप्सेमा अलिअलि ज्वरो आउन लाग्छ हेर्नुहोस् है, रम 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 ज्वरो आउन लाग्छ, यो ज्वरो बढ्न पनि सक्छ हेर्नुहोस्। अब डाइरेक्ट कुरो भनिदिन्छु क्या तपाईँहरूलाई, यसरी चाहिँ भन्दा अलि टेक होम मेसेज पनि दिनुपर्छ क्या मैले। हेर्नुहोस्, मेरो त्यो जिम्मेवारी छ। अलिअलि ज्वरो रम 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 ज्वरो आउला कि आउला कि जस्तो भएको छ हेर्नुहोस् है। सबै
हामी क्रिकेट हेरेर बसेर हामी वाउ नेपाल भनेको बेलामा तपाईँलाई ज्वरो आइरह, कसले जित्छ के, हामी एउटा गेम जितिरह, जापानलाई जितिरहेछौँ, वाउ नेपाल भन्ने ठाउँमा मलाई ज्वरो आइरह भन्नुहुन्छ यार दाइ यार।
मलाई ज्वरो आएछ भनेको छु, नेप्सेलाई ज्वरो आएछ भनेको छु, कस्तो मान्छे।
नेप्सेलाई ज्वरो आयो कि नआओस् थाहा छैन, देशलाई ज्वरो आएको बारेमा बुझ्नुपर्छ कि। म त खुसी छु है, जित्यो नेपालले जित्यो।
अनि मैले त पहिले सोधेँ होइन त, हामीले क्वालिफाई भयो वर्ल्ड कपमा भनेर।
बधाई छ एमजी,
म त ल्याङ ल्याङ कुरा गरेँ, डाइरेक्ट वर्ल्ड कपवाला मान्छे हो क्या म त। म आफै खेलेको हो पहिला, हेर्नुहोस् पहिला खेलेकै हो वर्ल्ड कप,
एमजीलाई बधाई छ है, एमजी बधाई छ।
होइन, त्यो कुरा होइन दाइ, जाने हो अब फेरि, अब जित्नुपर्छ अझै।
आफैले खेले हो।
एउटा एउटा खुसीमा, एउटा टुक्रा टुक्रामा खुसी हुनुपर्छ मान्छेहरू
होइन, मेरो बेलामा मैले वर्ल्ड कप, तपाईँलाई थाहा छ कि छैन हेर्नु एमए ब्रदर, त्यो मैले वर्ल्ड कप हाम्रो नेपाल पहिला पनि वर्ल्ड कपमा क्वालिफाई, सुन्नु पहिला, सुन्नु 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 पहिला सुन्नु, त्यो बेला वर्ल्ड कप नेपाल क्वालिफाई भएको थियो कि, त्यो बेला मैले खेलेको थिएँ कि, one of the player was Prakash Raj Pant, understand?
सधैँभरि नेप्से। तर नेपाली तपाईँ पहिला वर्ल्ड कप भयो कि भएन थाहा छैन कि यति बेलाको खुसी के।
I stop here now.
Jersey देखाउनु त दाजु, त्यही जर्सी लगाएर बस्नु भयो होला।
अनि त्यही जर्सी त नि, त्यही जर्सी त हो नि, त्यही बेलामा खेलेको जर्सी हो।
अनि त्यो जर्सीको बेलामा त तपाईँले भन्न सक्नु पर्थ्यो त, मेरो नेपालले जित्यो है अब फेरि पनि जान्छ भनेर।
पहिला जुन बेलामा वर्ल्ड कप, सुन्नु, पहिला जुन बेला वर्ल्ड कप क्वालिफाई भएको थिएन त्यो बेलामा मैले खेले हो। I was one of the player पहिलोचोटि हुँदा। अब हेरौँ न त कस्तो गर्दो रहेछन् जेनजीले, के के गर्दो रहेछ, हामी नि हेरौँ न।
अब जेनजीको होइन के, Gen Z छैन नि त्यहाँ।
I stop here, I stop here, I stop here.
I stop here. तपाईँ बोल्नु सक्नुहुन्न, I stop here. हामी खुसी मनाउन व्यक्त गर्दै आएछौँ, हामीले जापानलाई जित्यौँ, वाउ जापान, खुसी हो नि त त्यो कुरा दाइ। म त्यहाँ गएको थिएँ, यो गरेको थिएँ, यो गर्नु भएको थियो, गर्नु भएको थिएन, जर्सी लाउनु भएको थियो थिएन कि।
World cup खेले मान्छे हेर्नु, अहिले वर्ल्ड कप खेलेर हामी वर्ल्ड कप खेलिसकेका मान्छे अहिले प्रि क्वालिफाई नै भइसक्यो, क्वालिफाइङ गेमहरू खेल्दैछ, खेल्न दिनु न यो जेनजीहरूलाई, नयाँ यङ जेनेरेसन खेल्न दिनु न।
हामीले चाह पाउनु
हामी त वर्ल्ड कप खेलिसकेका पहिला।
जेनजी छैनन् त्यहाँ जेनजी छैनन् दाजु, त्यहाँ युवाहरू छन्, त्यहाँ कहाँ जेनजी छन् त्यहाँ?
हेर्नु, म आफै जेनजी हो क्या।
त्यहाँ जेनजी छैनन्,
गन्जी ग्याङ हो।
त्यहाँ जेनजी छैनन् नि त, कहाँ जेनजी लेखेर हो त त्यहाँ?
ल अब गन्जी लाउने घरमा बस्ने के को जेन्जी हो?
अनि कहाँ जेनजी लेखेको छ?
होइन रमिताजी, होइन रमिताजी, तपाईँ 2-3 दिन बेपत्ता हुनुभयो। रमिताजी, तपाईँलाई भोटेकोसीले
5 दिन, 2 दिन होइन,
तर प्रकाश
त्यो
5 दिन, 5 दिन।
दाइ तपाईँले एउटा मान्नु कि हाम्रो नेपालले जित्यो म खुसी छु है, हाम्रो नेपालले जित्यो म खुसी छु है।
म 5 दिन बेपत्ता भएँ, 5 दिन।
होइन रमिताजीले चाहिँ, होइन रमिताजीले चाहिँ अलि ऊ भएको के भने भोटेकोसीमा गएर जेनजीले गएर हामीलाई त्यो सेयर पनि यत्तिकै दिनु पर्यो, त्यो गोल्डन सेयर दिनु पर्यो भन्नु उफ्रिनु पुगेछ।
I'm happy.
आन्दोलन गरेको किन हो? Why people are muting me? Why? Who is this muted person?
एकछिन क्लास लिनु न, एकछिन क्लास लिनु त तपाईँले, अनि बल्ल ठिक हुन्छ।
प्रकाश दाई, अब तपाईँ नआत्तिनुहोस्, ज्वरो ननिकाल्नुहोस्।
आउनु बित्तिकै म्युट गर्ने। What is this?
प्रकाश दाई ज्वरो आयो भनेर नआत्तिनुहोस्। प्रकाश दाई कता जानुभयो? प्रकाश दाई
गाइज, मैले चाहिँ तपाईँहरूलाई I am telling it honestly, I am telling it honestly, honestly, ल I am telling it honestly, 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 honestly कि नेप्सेलाई अलिअलि ज्वरो, नेप्सेलाई ज्वरो आउनु अलिअलि सुरु गरेको छ।
तपाईँलाई अब औषधि बेलामा खानु ल। honestly जे भए पनि you are honest person, we know that you are honest person. नेप्सेलाई ज्वरो आए पनि तपाईँको राजा कम्पनी 700 भन्दा माथि नै छ। यत्रो चाहिँ नि घट्दा पनि तपाईँको 700 मुनि आएन, 700 माथि नै बसिराखेको छ। त्यसको डिभिडेन्ड क्यापासिटी तपाईँको चाहिँ नि घट्नेवाला छैन, होइन? तपाईँ किन डराउनु पर्यो?
अनि म डराएको छु त, म डराएको छु त, म आफै आफै ज्वरोको लागि मैले एन्टिबायोटिक पनि बनाउन सक्छु, म सिटामोलबाट नै ठिक गर्न सक्छु।
फन्डामेन्टलको पक्ष लिने मान्छे किन डराउनु पर्यो?
सिटामोलभन्दा पहिला मैले 50% म किचनमै ज्वरोको आफै ठिक गरिदिन्छु। हेर्नुहोस्, मेरो त्यति पावर छ क्या, पावर। म किचनमै आधी ज्वरो म सबैको ठिक गरिदिन्छु। नेपालमा भएको ज्वरोको यो साधारण ज्वरोहरू म तिनको किचनमा गएर आधी 50% पेसेन्टको म ज्वरो ठिक गरिदिन्छु। ल कसरी गर्छु भन्ने त्यो भन्नु।
त्यो भएर चाहिँ तपाईँको डिभिडेन्ड क्यापासिटी पनि घट्दैन। अब तपाईँको हाइड्रो खोलाले बगाएको पनि छैन, तपाईँको इन्सुरेन्स कम्पनीले चाहिँ नि क्लेम बढेको पनि छैन नन लाइफ है। तपाईँको सिमेन्टी कम्पनी चाहिँ नि घाटामा पनि गएको छैन।
नन लाइफै छैन, म त नन लाइफै छैन ब्रदर, के हो तपाईँ, नन लाइफै छैन। एक किता भए त मरिजाम ल, विद्या नष्ट एक किस्तामा।
झुटो झुटो बोल्दै हुनुहुन्छ तपाईँ, झुटो बोल्दै हुनुहुन्छ।
ए एउटा छ के अरे, सरी है, सरी है, एउटा के हो
एक किता
हजुर?
तपाईँ भनेको रिस्क लिनलाई।
मसँग छैन भन्यो, आज एक किता छैन भन्यो, भोलि मसँग एक किता नै छैन भन्यो, अनि फेरि कुरा गर्यो मसँग एक किता नै छैन भन्यो।
यस्तो झुटो बोल्न पाउनुहुन्न,
नन लाइफ किन्ने बेला छैन नि त
खाली हो,
तपाईँलाई झुटो बोल्न अधिकार छैन है।
अहिले, नन लाइफ किन्ने बेला छैन के।
त्यही हल्ला गर्थे साथीहरूले।
हेर्नुहोस्, मैले डाइरेक्ट भन्नु।
प्रकाश दाई,
हजुर हजुर एसआरजी भन्नुहोस्।
तपाईँ प्रकाश दाई, तपाईँ रिस्क लिन डराउने मान्छे हो के प्रकाश दाई यार,
हेर्नुहोस्, अब रिस्कको कुरो हेर्नुहोस्,
रिस्क लिन डराउने मान्छेलाई त्यसरी गर्नै पर्दैन
दाई अस्ति केटाहरूले यहाँ प्रकाश दाईले डिमार्ट खाली गर्नुभयो भनेर हल्ला चलाएको थियो, साँचो हो?
होइन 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 होइन, अब रिस्क म्यानेजमेन्टको कुरो निकाल्यो यो ब्रदरले, रिस्क म्यानेजमेन्टको कुरो निकाल्यो क्या यो ब्रदरले। अब यसलाई एउटा क्लास लिइदिउँ कि, एउटा क्लास लिइदिउँ कि नलिउँ भन्ने।
यार।
अब
5% 10% पैसा त रिस्कमा हाल्नु न यार, 90% तपाईँले उस गर्नु होला, त्यतिसम्म डराउने हो त यार।
अनि हाम्रो छैन त, हाम्रो
यस्तो
तर
मेरो रिस्कमा भयो, मेरो रिस्कमा सुन्नु, मेरो रिस्कमा भएको कम्पनीमा
फोहोर फोडे।
प्रकाश दाई तपाईँ खुसी हुनुहुन्न होला होइन, तर म यति खुसी छु कि नेपालले जिते कि आज।
पख्नु, म डाइरेक्ट भन्नु
त्यो कुरामा म मेरो पोर्टफोलियो डुब्योस् कि नडुब्योस् कि केही डुब्योस् थाहा छैन, तर तपाईँले के क्रस क्वेसन गर्नुभयो भन्दाखेरि
हो, त्यो त मैले पनि जित्या हो नि, मैले पनि जित्या हो नि, मैले पनि जित्या हो नि। नेपालले जित्यो भनेपछि त हेर्नुहोस्, म सिसिलीमा भए पनि
क्वालिफायरमा गयो कि गएन भनेर तपाईँले क्वेसन सोध्नु भएको थियो नि।
हजुर
हामी लाइभ म्याच हेरेर, तपाईँ लाइभ म्याच हेर्नुभयो कि भएन थाहा छैन, मलाई थाहा छैन होइन, Ball by ball, wicket by wicket हेरेर आएको छु म।
हेरिनँ, मैले हेरिनँ, म आफै लाइभ खेलेको मान्छे, अहिले live खेलेको के मैले ब्रदर, मैले वर्ल्ड कप पहिला नेपाल पनि वर्ल्ड कप क्रिकेटमा क्वालिफाई भएको थियो क्या कुनै बेलामा, हाम्रो बेलामा, त्यो बेला मैले खेलेकै हो। ल
दाइले लाइभ खेले चाहिँ के मोबाइलमा हो दाइ?
अब म त्यो तपाईँहरूले देख्नुभयो, नेपालले फेरि वर्ल्ड कप क्वालिफाई भएको थियो, त्यो बेलाको एउटा प्लेयर म हो।
त्यो भए अनि
ल डाइरेक्ट हेर्नु,
हाँस्दै हाँस्दै
उनीहरूले
कुरो यो बुझ्नु, टी सर्ट पनि यही ला हो, हेर्नु यसरी टी सर्ट पनि यही हो मेरो।
हाँस्दै हाँस्दै झ्याल्ने कुरा नगर्नु है फेरि तपाईँ। ए
हेर्नु अब कुरो मिल्यो।
उनीहरूले उहाँ लाइभ खेल्दा दाइले यहाँ मोबाइलमा लाइभ खेले हो भनेर सोधे हो दाइ मैले।
म फेरि मैले यही, मेरो यही थियो सबै चिज, मेरो आउटफिट यही थियो, हेर्नुहोस् होइन, मेरो यही हो।
मनमा नै खेले होइन प्रकाश सर, मनमा नै खेले, मनमा नै खेले हो हामीले।
हजुर अब फेरि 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 आरबिजी आउनु हो। हेर्नु त्यो नेपाल पहिला आरबिजी मलाई एउटा कुरा भनिदिनु, नेपाल योभन्दा पहिला वर्ल्ड कपमा क्वालिफाई भएको छ कि भएको छैन?
खोइ एकपल्ट नजिक नजिक पुगे जस्तो त लागेको छ, ठ्याक्कै चाहिँ अब मलाई पनि थाहा भएन है।
कहाँ एक फेर क्वालिफाई भइसकेको छ आरबिजी, के हो तपाईँ नि, के इन्फर्मेसन?
आज दाइलाई एउटा क्वेसन सोधेँ कि
एकपल्ट होइन।
प्लेयर म छु, म एकजना प्लेयर म छु, हेर्नु आरबिजी।
लाइभमा गएर कुन ठाउँमा लाइभ हेर्नुभएको थियो दाइ? आज हामी लाइभमा कुरा गर्दै गर्दाखेरि लाइभमा कसले जितायो म्याच, को महत्त्वपूर्ण भयो
अब तपाईँहरू के के खेल्नुहुन्छ मलाई भन्दा नि भन्नु न, मलाई थाहा पनि दिनुहुन्न।
सेयर बजारमा को? अब मैले म्याच जिताएको थिएँ, म त्यहाँ गएको थिएँ भनेर भन्दै हुनुहुन्छ फेरि।
500
अनि ल प्रकाश दाइ तपाईँलाई बधाई छ है, तपाईँलाई बधाई छ।
हामीलाई थाहा, म त्यस्तो जान्दिनँ कि त्यो बुकी सुकी गर्न जान्दिनँ कि।
तपाईँ अब भयो दाइ, भयो, त्यो के होइन कि हाम्रो नेपालले जित्यो, जापानलाई एउटा जापानलाई जित्यो,
वाह गुड, वाह वाह, यो भनेको लगभग नेपालले जित्यो भने स्ट्यान्डर्ड चार्टर ब्याङ्कले 15% बोनस सेयर घोषणा गरेको छ।
जापानलाई जित्यो,
यो कम्तीमा
जापानलाई नेपालले जित्यो।
हो। त्यो भनेको लगभग स्ट्यान्डर्ड चार्टर ब्याङ्कले 15% बोनस सेयर, 15% बोनस सेयर plus त्यसलाई लाग्ने कर समेत नगद लाभांश भने जस्तै हो, डाइरेक्ट फिनिस।
तपाईँको जर्सी चेन्ज गरिदिएर, तपाईँको जर्सी चेन्ज दाइ
ल ए त्यही हो, आज नेपालले जित्यो होइन, त्यत्तिकै खुसी हुन्छ मलाई।
जापानले जित्यो। अब दाइले
होइन, एभरेस्ट ब्याङ्क खाले
हजुर
अब दाइले भोलि जापानको जर्सी, त्यो जर्सी चेन्ज गरेर नेपालको जर्सी लाउने कि नासाको जर्सी लाउने कि नलाउने?
पापाले एभरेस्ट ब्याङ्क बेच्ने कुरा आएको थियो हो।
को गेमको हाम्रो राष्ट्रिय टिमको गेमको जर्सीको कसले उ
खाले हो र?
होइन, मेरो जर्सी मैले पहिलोचोटि नेपाल क्रिकेटमा वर्ल्ड कपमा क्वालिफाई
गर्दैछ थाहा दाइ? होइन होइन, नासा सेक्युरिटीले गर्दैछ हाम्रो देशको राष्ट्रिय झन्डा, हाम्रो देशको खेलाडीहरूको जुन त्यो गर्दैछ नि, नासा सेक्युरिटी छ त्यसको लोगो, छातीमा लोगो, नासा सेक्युरिटीको लोगो भिडेर खेलाडीहरू खेलिरहन्।
एभरेस्ट ब्याङ्क 25,000 किन खाले हो?
भनेको नेपाल पहिले सुन्नु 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 एमएजी डाइरेक्ट सुन्नु स्टप।
नम्बर 1 सेक्युरिटिज भन्दैछन्।
म भनेको नेपाल पहिलोचोटि वर्ल्ड कप क्रिकेटमा क्वालिफाई भएको थियो, त्यो बेला म हो एकजना प्लेयर, म यसरी नै खेलेको हो। ल I stop here, बाँकी तपाईँहरूको आफ्नै बुद्धिले एनालाइसिस गर्नुहोस्।
कहिले खेल्नु दाइ कहिले खेल्नु भएको थियो त्यो? तपाईँको कुरा पनि सुन्न मन लाग्यो, कहिले?
अब नेपाल एक फेर चाहिँ अब कहिले भएको थियो मलाई थाहा छैन, कहिले भएको थियो मलाई थाहा छैन, तर खेले मान्छे म हो, हेर्नुहोस्,
साँच्चै? प्रमिस? प्रमिस?
अब हेर्नुहोस्, प्रमिस गर्यो भने त्यो कसमै अक्सर टुट जाती है, वायदे कामयाब हो जाती है।
तपाईँले त्यो सिद्धु पाजी जेरोबामा आउट भएको थियो भन्दै गर्दाखेरि त्यतिखेर आउट भएर निस्किनु भएको थियो होला होइन?
त्यो होइन, सिद्धुबाजी चाहिँ उता अर्को उसमा थियो होइन, सिद्धुबाजी पनि थियो त्यो बेलामा, हो सिद्धुबाजी पनि थियो हो।
हजुर।
म यता थिएँ, म त नेपालको टिमको थिएँ होइन, नेपालको टिमको थिएँ। पहिला एक फेर क्वालिफाई भएको छ के, अहिले अब यो क्वालिफाइङ म्याच खेलिरहेको छ नि, त्यस्तै एक फेर क्वालिफाई भइसकेको छ एक फेर यो क्रिकेटमा
एक फेर होइन, 10 चोटि भइसक्यो, 30 चोटि, 10 चोटि, 12 चोटि भइसक्यो।
होइन।
तपाईँ कहाँनिर हो?
So that you will remember the correct message and that will be instilled inside your brain. What is more important is what I speak should go inside your brain and it should be nailed, N-A-I-L-E-D, nailed into your brain. के भित्रै हाल्नुपर्छ के मैले दिएको मेसेज त।
अरू छोडिदिनु थापा, त्यो 25,000 किता एभरेस्ट ब्याङ्क, 25,000 किता एभरेस्ट ब्याङ्क एक नम्बर ब्रोकरबाट कसले ठेलो भन्ने कुरो आएको थियो, थापाले हो।
हजुर, अब त्यसैलाई सोध्नु न, त्यही ब्रोकर, म ब्रोकर होइन के अरे, एक नम्बरको ब्रोकर म होइन के अरे, त्यसैलाई सोध्नु न।
अघि त म खेलाडी हो, म खेलाडी हो भन्दै हुनुहुन्थ्यो। मैले यो खेल्दाखेरि म आएको थिएँ भन्दै हुनुहुन्थ्यो।
मैले कहिले भनेको छु म खेलाडी भनेर? ए फेरि ल्याङ नगर्नु है, मैले कहिले भनेको छु म खेलाडी हो भनेर?
अघि भर्खरै भन्दै हुनुहुन्थ्यो म त्यो खेलाडीमा म त्यो सामेल छु।
ए म त उताको क्रिकेटको खेलाडी, वर्ल्ड कपको त्यो फर्स्ट वर्ल्ड कप नेपालले त्यो खेलेकोमा म थिएँ कि एउटा प्लेयर, मेरो ड्रेस यही थियो।
त्यसमा कतिको सत्यता छ र तथ्यता छ दाइ?
गठन गर्नुहोस् न, यो कतिको सत्यता छ के छ। मेरो काम हो त सरकारको काम हो, सरकारले जाँच आयोग गठन गर्नुहोस्।
तपाईँको?
अब यो फोटो भएको मान्छे अथवा सिमिलर मान्छे उहाँ खेला थियो कि खेला थिएन त्यो नेपालले अब त्यो जाँच आयोग गठन गर्नु पर्यो, एउटा न्यायिक आयोग गठन गर्नुपर्छ नि। यतिकै हुन्छ तपाईँले भने हुन्छ? न्यायिक जाँच आयोग गौरीबहादुर कार्की अब अहिले त उता लाग्नु भएको छ होइन, गौरीबहादुर कार्की अरू नै हुनुहुन्छ नि रिटायर्ड न्यायाधीशहरू।
तर प्रकाश दाइ तपाईँ फेक हुनुहुन्छ है।
अब हेर्नु तपाईँ युवा
अरूलाई फेकै भन्नुहुन्छ होइन? मैले एउटा कुरा के भन्छु भन्दाखेरि प्रकाश दाइले कुनै हाम्रो गठन गरोस् नगरोस् त्यो कुरामा मतलब हुँदैन कि दाइ, तपाईँले फेक कुरा गर्दै हुनुहुन्छ।
सरकारले छानबिन आयोग गठन गर्नु पर्यो। कसरी कसरी?
किन भन्दाखेरि मैले केही कुरा राख्दाखेरि म यो कुरा हो, म त्यसको यो सदस्य हो, म पनि यो कुरा गर्छु भन्दै हुनुहुन्छ नि। त्यो दिनदेखि तपाईँले त्यो कुरामा कति आवाज उठाउनु भयो र त्यो कुरामा कहाँबाट तपाईँ लड्दै हुनुहुन्छ भन्ने कुरा तपाईँलाई थाहा छ?
अब तपाईँले कहाँ कहिले कुरा के भन्नु मैले बिर्सेँ, भन्नुहोस्।
तपाईँलाई कहानी बताउनु पर्दैन दाइ, कहानी बताउनु पर्दैन। तपाईँलाई लडाउने कुराहरू मैले सिक्दैछु।
बिर्सिसकेँ हे, ल्याङ नगर्नु, ल्याङ नगर्नु न,
मैले ल्याङ गर्ने कुरा होइन कि दाइ, आफ्नो विचारको अभिव्यक्ति हुन्छ, आफूले सिकेको कुरा राख्ने सक्ने क्षमता हुन्छ। आफूले राख्न नसकेकै कुराहरू पनि क्षमताको आधारमा अरूलाई कुरेर अरूलाई भरपूर्ण मनोरञ्जन दिने कुरामा राख्नु गलत हुन्छ कि दाइ।
बुझिनँ बुझिनँ, मैले बुझिनँ बुझिनँ, नबुझ्न पाउँदैन, मैले बुझिनँ, तपाईँले भनेको कुरा बुझिनँ, फिनिस।
त्यो मान्नुहुन्छ तपाईँ? तपाईँ बुझ्नुहुन्न, तपाईँले बुझ्नुहुन्न। किन बुझ्नु? तपाईँले किन बुझ्नुहुन्न भन्छ नि, मैले पनि बुझ्दिनँ।
मैले तपाईँले भनेको कुरा बुझिनँ। अब नबुझेपछि के गरौँ हो मैले भने, नबुझेपछि के गरौँ?
तपाईँले बुझ्नुहुन्न। अब चुप्प लाएर बुझ्नुहोस् अनि मेरो कुरा सुन्नुहोस्, अनि तपाईँ जस्तै म भाषण गर्छु होइन।
फेरि अब रिफ्रेस गर्नुहोस्, अङ्ग्रेजीमा भन्छु काइन्डली रिफ्रेस it, फेरि अर्को तरिकाले भन्नुहोस् यही कुरालाई, रिफ्रेस भन्छ अङ्ग्रेजीमा, रिफ्रेस भन्छ,
अर्को तरिकाले भन्दाखेरि त्यसलाई के भन्छ दाइ?
REFRASE, refresh भन्छ।
रिफ्रेस भनेको कस्तो हो भन्दाखेरि तपाईँ अर्कै दुनियाँमा कुनै ठाउँबाट अर्कै दुनियाँमा चल्दै हुनुहुन्थ्यो, अर्कै ठाउँबाट हिँड्दै हुनुहुन्थ्यो, फेरि त्यसलाई डाइरेक्टली चेन्ज गरेर अर्कै ठाउँमा जान खोज्दै हुनुहुन्छ तपाईँ।
फेरि अर्को तरिकाले भन्नुहोस्।
तपाईँले विगतलाई उठाएर, विगतको मुद्दा उठाएर म विगत अनुसार चल्छु कि चल्दिनँ भनेर त्यो मुद्दा चाहिँ उठाउनु राम्रो होइन। त्यही हो तपाईँको डाइरेक्टली तपाईँको मुद्दा, तपाईँ यो ठाउँमा आएर व्यक्तिलाई ग्रहण गर्ने शिक्षा तपाईँले कहिले दिनुभएको, कहिले दिनुभएको तपाईँले? तपाईँले यो गर्नुपर्छ, तपाईँको ल्यागतमा यो छ, यस्तो हुन्छ, परिवारलाई यस्तो हुन्छ, घटना यस्तो हुन्छ भन्नु भएको छैन तपाईँले। तपाईँको ल्यागत अफ पोइन्ट तपाईँ त्यहाँनिर घट्नु भएको,
सम्झाउनु यमेलाई सम्झाउनु।
किन घट्नु भएको छ भन्दाखेरि, किन घट्नु भएको छैन? तपाईँको बोलीको हो गुरु हो, गुरुलाई कसैले गोरु बनाइरहन्। प्रकाश हजुर अघि म भर्खर भन्दै गर्दाखेरि क्रिकेट दाइ मैले जितेँ भन्दाखेरि तपाईँले के भन्नुभयो? म पनि त्यो ठाउँको खेलाडी थिएँ भन्नुभयो नि। त्यो खुसी चाहिएको थिएन कि हामीलाई, हामी हेरेर बसेका थियौँ कि दाइ।
अरे यार, अब डाइरेक्ट भन्नुहोस्, what do you want to say, direct clearly भन्ने, ल्याङ धेरै नगर्नु। Otherwise I look otherwise I look for greener pasture.
तपाईँ के कुरा गर्नु, हामी हेरेर बसेका थियौँ। तपाईँ खेलाडी हो कि होइन हामीलाई थाहा छैन दाइ, हामी खेलाडी होइन।
I otherwise I look for greener pasture. Otherwise I look for greener pastures. That's all. Either talk, tell what you want to say clearly in one sentence.
तपाईँ अघि खेलाडी हुनुभएको थियो भन्नुहुन्थ्यो नि, क्रिकेट खेलाडीमा तपाईँको योगदान कुन ठाउँमा छ ल भन्नु, कतिखेर तपाईँ खेलाडी बन्नुभयो?
तपाईँहरू फेरि कहाँ जो गरेछ, कुन बेलामा जो गरेछ, के बेलामा कस्तो माहौल बनाएको त तपाईँहरू
जोक गरे छैन मैले, जोक गरे छैन। हामी गेम हेरेर आएको छौँ, तपाईँसँग गेम हेरेर आएर सोधिरहेको छु मैले तपाईँलाई।
Just shut up.
म गेम हेरेर आएर सम्पूर्ण गेम हेरेर वाउ दाइ मेरो के छ गेमको बारेमा भनेर सोधेर आएको छु म, तपाईँसँग बोलिरहेको छु। नेपालले जित्यो है भनेर बोलिरहेको छु।
त्यसमा एकपल्ट रोइदिनुहोस् नि त यार। नेपाल जित्दाखेरि त के रुन्थ्यो रुन त, हारे भए चाहिँ रुन्थ्यो आज। ल हाम्रो एमएजी नेपालले हारे भए चाहिँ नि रुन्थ्यो,
रुन्न रुन्न, तपाईँहरू रुन्नुहुन्छ।
नेपालले हारे भए त साँच्चै रुन्थ्यो। ल एमएजी, ल
अँ चाहिँ म रुन्थेँ,
नेपालले हारे भए चाहिँ।
म रुन्थेँ। म हेरेको छु नि त नि, गेम हेरेको छु, म गेम हेरेको छु, म गेम हेरेको छु। म नेपालले जित्यो नि त नि, सही। त्यस्तो चाहिँदैन कि त्यो हाउडा गफडी गर्ने चाहिँदैन कि मान्छेहरू। जित्यो अझै जिताउनु पर्छ, विश्वकपमा पुर्याउनु पर्छ नेपालीहरूलाई, सेवा सुविधा अझै दिनुपर्छ, लागेर हुन्छ। हाम्रो पैसा काटेर भए पनि दिनुपर्छ तिनीहरूलाई। एउटा बल फ्याँक्दै हामी भन्छौँ नि यहाँ, हामी ज्यामी काम गरेका छौँ, यो गरेका छौँ, बल फ्याँक्ने देश चिनाउने भनेको ती व्यक्तिहरू हुन्। अनि ऊ आयो, एउटा व्यक्ति आयो, फेरि म चाहिँ फुटबल खेलेको छु, यो खेलेको छु, यो भनेर पत्याउँछु त्यो। म खेलेको छु रे, म क्रिकेट खेलेको छु रे। नचाहिने कुरा नगर्नु है दाजु, नचाहिने कुरा गर्नुहुन्न। We want to enjoy है। हामीले नेपाली क्रिकेटमा अर्को इतिहास रच्दैछौँ। हामी के चाहन्छौँ भन्दाखेरि हाम्रो क्रिकेटको धरातललाई अझ मजबुत बनाएर तपाईँहरू सबैको होला धारणा, एउटा खेल खेलौँ, भारतलाई हराउनु, भारतलाई हराउनु पर्छ, पाकिस्तान जस्तो त्यस्तो होइन। भारत र पाकिस्तानको त युद्ध हो कि के हो थाहा छैन, तर म फाइट गर्न चाहन्छु है। क्रिकेटको साथीहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि फाइटिङ यार, फाइटिङ गर्नुपर्छ। मलाई हिको हिको लाग्यो थाहा छैन, मलाई किन हिको लाग्यो। तपाईँहरू लड्नु भएन भने क्रिकेट, तपाईँको क्रिकेटको इतिहास र यो मान्छेले क्रिकेट म भन्यो, क्रिकेट खेल्दैछु भन्यो, के गर्दैछु भन्ने थाहा छैन। क्रिकेट is मेरो प्यारो लभ। ल कसैले के भन्न सक्छ आजको दिनमा? म हो, I love cricket. म कोही आउट हुन्छ भन्दा पनि भन्दिनँ। नेपालको बारेमा, क्रिकेटको बारेमा म कहिले त्यस्तो नराम्रो कुरा गर्दिनँ। नगर, तिमीहरू गर, तिमीहरू पक्षपाती गर, क्रिकेट फुटाऊ, केही गर, तिमीहरू बलिङ गर्न सिक्नुपर्छ, लाखौँचोटि सिक्नुपर्छ, 100चोटि कोसिस गर्नुपर्छ। म बलिङ गर्न सक्छु ल, थाहा छैन नि मेरो बलिङ स्टाइल के हो कस्तो। ट्रेनिङ हुनु पाउनुपर्छ, ट्रेनिङ गर्नुपर्छ, यी ज्योतिहरूलाई ट्रेनिङ गर्न दिनुपर्छ। नआत्तिनु है खेलाडीहरू, नआत्तिनु। तपाईँहरूलाई मैले कसै।
आरबी दाइ के छ खबर खबर? खै त ओ आरबी सर। अनि हाम्रो कान्छो भाइ के छ? कहिले जेठो नहुने हो कि के हो? सधैँ कान्छै हो? जाँदैन हो, जाँदैन, त्यो टिकटकमा ब्याट्री सकिन्छ। आवाज सुन्ने हो के अनुहार हेर्नु हो? खै आवाज आएको छैन।
भइसकेछ यो ब्रदर नि भन्ने सोचिरहेँ मैले त।
तर सुजन गुरुङ चाहिँ म।
उसले चाहिँ जसरी सोचिरहेको थियो नि मन्त्री अब ग्यारेन्टी भइसक्यो यो ब्रदर नि एउटा मन्त्री चाहिँ भयो भन्ने लागेको थियो क्या मलाई।
होइन, उसले चाहिँ अब
अनि प्रकाश दाइलाई अघि
हुँदैन त्यो हुँदैन कि त्यस्तो गरेपछि बिग्रिन्छ।
प्रकाश दाइले बालेनले लिड गर्दैले बालेनले अस्ति नै तपाईँलाई याद छ एकचोटि के भनेको थियो, यो चाइना र इन्डियाले बनाइदिएको सरकारलाई म इज्जत गर्दिनँ भनेर प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि बालेनले स्ट्याटस लेखेको याद छ?
होइन, बालेनको स्टेटस अलिकति ऊ छ, कन्सिस्टेन्सी छैन। हेर्नुहोस्, मैले बालेनको स्टेटस मेरोमा नि कहिले कहिले आउँछ, सधैँ त आउँदैन, कहिले कहिले आउँछ हेर्नुहोस्, तर कन्सिस्टेन्सी चाहिँ देखिँदैन, कन्सिस्टेन्सी देखिँदैन।
भने सुन्नु न, सुन्नु न, यो चाइना र इन्डियाले बनाएको सरकार सिंहदरबारको सरकारलाई म इज्जत गर्दिनँ भनेर स्ट्याटस लेखेको देखाइदिएँ तपाईँलाई, अहिले स्क्रिनसट राख्थेँ।
बालेनलाई नि फिल्डमा गएर समातेर चाहिँ सुन्नु न, सुन्नु न, सुन्नु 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 न, बालेनलाई पनि फिल्डमा सुन्नु न त, फिल्डमा गएर समातेर चाहिँ वीर अस्पतालमा टेस्ट, मेडिकल टेस्ट गरेर अनि थाहा हुन्छ रिजल्ट।
जेल हाल्न पर्ने मान्छे नि तपाईँको अहिले प्रमाणित गर्नु पऱ्यो भने मै प्रमाणित गरिदिन्छु। जेल हाल्नु पर्ने मान्छेलाई तपाईँ प्रधानमन्त्री बनाइदिनुहुन्छ।
डाक्टर निकोलसको रिजल्ट आउँछ कि बालेनको रिजल्ट आउँछ कि कसको रिजल्ट आउँछ।
प्रकाश सर, त्यो निकोलसलाई त्यसरी नभन्नुहोस् है, एकदम मैले 5 इयर्सदेखिको त्यसलाई चाहिँ एकदम देखेर चाहिँ
निकोलस त कमसेकम बोलिरहेछ, उसको त बाणी फुट्दैन तपाईँको।
रिजल्ट त आएको छ त, मैले भनेको छैन कि रिजल्टले भने हो,
यो जनप्रतिनिधि
त्यो होइन, त्यो
मैले भनेको छैन। वीर अस्पतालको त्यो टेस्टिङ ल्याबोरेटरी, मेडिकल ल्याबोरेटरी टेक्नोलोजिस्टले सही गरे हो।
ए तपाईँ पत्रिका पढेर त होला, तपाईँहरू क्या हामी चाहिँ एउटा तपाईँ हामीमा एउटा दोष चाहिँ के छ भने क्या प्रकाश सर, अब त्यो जे लेख्थ्यो त्यही पत्याइदिन्छौँ क्या।
हजुर।
जसरी त्यो उसलाई समाएर लगेको भिडियो सुन्नुहोस् एकछिन एकछिन, यो कुरो गर्नुपर्छ।
तपाईँले मिडिया पत्याइदिनुहुन्छ के?
जब चाहिँ माइती घरमा त्यसलाई समाएर भ्यानमा हालेको तपाईँले देख्नु भएको छ भिडियो, मैले पनि देखेको छु। जब चाहिँ प्रहरी जिल्ला प्रहरी कार्यालयबाट चाहिँ ऊ गेटबाट निक्लेर 8-10 जनाको ग्रुपमा निस्किएको पनि मैले राति रातिको भिडियो छ त्यो पनि मैले देखेको छु।
मैले देखेको छु।
अनि कहाँ चाहिँ त्यो चाहिँ सुधार केन्द्रमा पठायो भने त्यस्ता कुरा हावादारी गफ गर्ने हो। खान्छै खाँदैन भन्ने कुरो त खाइ अब आजकलको युवाहरूले ताने होला नि, यदि पप हाने ठोक्यो होला त के ठुलो कुरो भयो त्यो कुरालाई किन त्यहाँ ठुलो बनाउने?
व्यक्तिगत भन्दा पनि उसले उठाएको कुरामा आइडियामा कुरा गर्नुपर्छ के।
अब त्यो भने त कसैले चाहिँ महापसे गर्ला, तपाईँ हामीमा त्यसो हामी
हो, कुरो उसको उसको उसले
अब तपाईँले रक्सी
सचेत हुनु
उसको के थियो त, के थियो हो उसको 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 हेल्थ सम्बन्धी एजेन्डा के थियो?
खाने भन्दा तपाईँको कुरा सुन्नु नसुन्दिनँ म। तपाईँले रक्सी खान्छ भन्दैमा म जिन्दगी तपाईँको कुरै नसुन्ने, तपाईँसँग कुरै नगर्ने।
मैले त सुनेको छैन, उसको चाहिँ मुखबाट सुनेको छैन।
जस्तो प्रकाश पन्तले रक्सी खान्छ भनेर मैले जिन्दगीमा कुरै नसुन्नु तपाईँको, तपाईँसँग बोल्दै नबोल्नु।
हेल्थ सम्बन्धी एजेन्डा के थियो?
सधैँ रक्सी त खाँदैन नि तपाईँले नि, कुनै टाइममा खान्छ होला नि त।
बोल्ने, मैले खान्न, मैले खान्न, मैले खान्न।
ल ठिक छ, तर कहिले कहिले खानु भएको थियो नि त। अब मैले कहिले पनि कुरै नगर्नु तपाईँसँग, सधैँ हुन्छ नि त कहिले काहीँ मान्छे हो।
अँ, बोल्ने नि, सधैँ बोल्ने, सधैँ बोल्ने, खाँदा नि बोल्ने, नखाँदा नि बोल्ने,
अनि उसलाई चाहिँ के गाँजा नै साझा
खाँदा नि बोल्ने, नखाँदा नि बोल्ने नि, तर खराब नबोल्ने के, खराब भल्गर वर्ड
कुरामा हो क्या, आइडियामा विचार गर्नु के, उसले उठाएको कुरामा उठाउनुहोस्,
खान पाउनुपर्छ सर।
नबोल्ने। गाइस
व्यक्तिगत होइन।
गाँजा नि खान पाउनुपर्छ सर, गाँजा खान पाउनुपर्छ। देशले उत्पादन गर्ने भनेर कानुनमा कुरा छ।
होइन, अब त्यहाँ संसदमा हेर्नु ब्रदरहरू, म तपाईँहरूलाई भनिदिन्छु, संसदमा ऐन दर्ता भएको छ, विधेयक दर्ता भएको छ। हाम्रो नेपालको सार्वभौम सत्ता नेपालको संसदमा गाँजा सम्बन्धी गाँजाहरू फुक्का यसरी तर मेडिकल म्यारिवाना यसरी चाहिँ गर्नुपर्छ।
होइन, तपाईँले पनि रक्सी पनि थोरै एक थोरै प्याक लाग्यो त खाँदै लाग्दै लाग्दैन नि, अनि किन खाने त त्यसो भए? तपाईँ पनि त्यसै रक्सी पनि त्यस्तै भन्नु न।
होइन, रक्सीलाई अब के गर्नुपर्छ भने हाम्रो उद्योग मन्त्रालयले हाम्रो यी लोकली भट्टी सट्टीका रक्सीहरू छैनन्, सबैलाई ब्रान्डिङ के, जो कतै कुनै भट्टीमा उहाँ पूर्वको भट्टीमा बन्यो भने त्यहीँको ब्रान्डिङ पूर्वेली भन्ने, ए हाम्रो तनहुँतिर बन्यो भने हाम्रो गण्डकी गण्डकी भन्ने, अन्तको हान्ने, त्यसलाई ब्रान्डिङ गर्ने के, ब्रान्डिङ गर्ने।
जिब्रो लग्नुहुन्छ तपाईँको।
अनि जसरी कोरियामा सोजु भन्ने एउटा ब्रान्ड छ, त्यो अल ओभर the Korea त्यही खाने हुन्, सबैले त्यही खाने हुन्।
कोरियाको भयो नि त प्रकाश सर, त्यो कोरियनको भयो। अनि हामी विशेष रूपमा चाहिँ हामीले चाहिँ राजनीतिक विषयमा कुराहरू गर्दै थियौँ। राजनीतिक कुराहरू त्यो अब खानेपिनेको कुरा नगरौँ, राजनीतिक कुराहरू जस्तो
हो हो, राजनीतिक कुरा थियो त, अहिले हामी राजनीतिक कुरामा थियौँ नि।
तर एउटा कुरा प्रकाश सर, एउटा कुरा बुझ्नुहोस् के, यो मिडियाको भरोसा गर्नुभयो भने मिडियाले त तपाईँले नगरेको कामलाई पनि प्रचार गर्दाखेरि फलानुले गर्दै भनेर राखिदिन्छ, फोटो भिडियो राखेर तपाईँ पत्याउनुहुन्छ। रोडमा त्यस्तै गरेर सबी देख्नु भएन? अहिले प्रत्येक तपाईँको टोल टोलमा मेन मेन रोडमा सबी सबी किन लेखेको त? हेर्नु त, त्यो बालेनकै त्यो गलत मिडिया प्रचारको कारणले होइन र? सबी लेख्नुपर्ने कारण के हो त? सबै पोलमा लेखेको छ यसले, थाहा छैन तपाईँलाई? मेन रोडमा हेर्नु भएको छैन?
अब एउटा नयाँ लेटेस्ट ल है, एउटा आयो
मैले हेरेको थिएँ,
किन छैन सबी सबी भनेर के सडक विवाद
मैले यहाँबाट बानेश्वर मिन
एकछिन है प्रकाश प्रकाश सर,
प्रकाश
भवन उहाँ माइतीघर घुमेर आउँदा
गलत प्रचार भएको छ
भेट।
प्रकाश सर, एकछिन है, एकछिन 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 एकछिन।
नि त विदेशमा त। विदेश मान्छेले त बालेन सिटी भनेको छ, एयरपोर्टको रोड पनि
ब्रेकिङ आयो हेर्नुहोस्
प्रवीण सरले चाहिँ ब्रेकिङ news भन्नुहोस्।
ल ल ल, breaking news, breaking news, breaking news, ल भन्नु, ब्रेकिङ न्युज भन्नु,
ल। अब के
breaking, okay, only breaking news, I stop here.
मिडियाको कुरा पट्टै नहाल्नु के भाइ, हुँदैन।
युवराज सफल भन्नेले चाहिँ बालेन, सुदन गुरुङ, रमेश लेखक अनि सुशीला कार्की, गृहमन्त्री ओमप्रकाश अर्याल लगायतलाई चाहिँ अनि रमेश लेखक लगायतलाई चाहिँ कर्तव्य ज्ञान मुद्दा केमा चाहिँ मुद्दा हालेको छ है कि
कर्पतले
कहाँ भन्नु क्या,
केमा सर, केमा केमा केमा
काठमाडौँ परिसरमा चाहिँ उसले निवेदन दर्ता गराएको छ प्रहरी कार्यालयमा।
कसले दर्ता गरेर सर?
त्यही सफल भन्ने कि युवराज सफल भन्ने
लखट्ने के मान्छे।
लेटेस्ट न्युज ल। अब भनेपछि अब चाहिँ छानबिन त सबैलाई गर्ने होला प्रकाश सर, के हो भन्नुहुन्छ ल तपाईँले ल क्विक दिनु ल भनिहाल्नु।
ल प्रकाश सर, यसमा के जान्छ ल भन्नु त? यो युवराज प्रकाशले चाहिँ अब त्यो चाहिँ गर्यो, तपाईँको नि प्रकाश उसको नि प्रकाश होइन, अब त्यसमा चाहिँ तपाईँले के लिनुहुन्छ ल भन्नु त प्रकाश सर? र प्रकाश सरले चाहिँ एकदम राइट पोइन्टमा राइट कुरा ल्याउनु भयो।
यसमा चाहिँ हजुरको के छ?
उहाँले एकछिन कुरा गर्न, म यहाँ अर्को कुरा खोज्दैछु, कहाँ राखेँ कहाँ राखेँ भनेर खोज्दैछु।
के चस्मा?
चस्मा खोज्दैछु, आफूले चस्मा खोज्दैछु, चस्मा खोज्दैछु, चस्मा खोज्दैछु, कहाँ राखेँ कहाँ राखेँ, चस्मा खोज्दैछु।
चस्मा चस्मा मैले बुझिसकेँ, तपाईँले।
ल तपाईँहरू कुरा गर्नुहोस्।
आफूलाई चिनाएको हो। युवराज सफलले समाजमा आफूलाई चिनाउन नाटक गरे हो, अरू केही पनि होइन। मैले बुझ्दा सर।
त्यो त हामीलाई पहिल्यै थाहा छ नि सर। त्यसले अब के गरिरहेको छ, के कुकर्महरू गरिरहेको छ भने सबै हामीलाई थाहा छ नि सर। हामी त बुझ्छौँ नि यतिको चाहिँ अब बुझ्ने।
कसले कसले पैसा चालेर त्यसैको नतिजा, रिजल्ट नतिजा बोकेर हिँडेको हो। रिजल्ट त अब भोलिका कुरा हुन्।
एकदम हो। यसमा चाहिँ हाम्रो प्रधान सर के छ त? के तपाईँले के सोध्नु भएको छ?
या के हुँदैन भन्ने लाग्छ मलाई चाहिँ। यो अब किटानी अब उसले दिने कुरो हो क्या,
ए युवराज सफललाई कसले लगानी गरे भन्नुभयो अरे?
खै कसलाई भन्नु उहाँले, उहाँको कसले भयो भने ल भनिदिनुहोस् है, मलाई थाहा छैन फेरि। अब ऊ चाहिँ अब यसो अलिअलि
अब यहाँ सरले चाहिँ कसरी बुझेर के भन्नुभयो त्यो आफ्नो आफ्नो दिनु नि त।
त्यसले लिएर गएका मुद्दाहरू दुई तिनवटा उनले भनौँ न, तिनले त्यसले नभनौँ, उनले।
अँ अँ
देउवालाई, प्रचण्डलाई, केपी ओलीलाई कसले लगानी गरेको थियो भनेर हजुरहरूले भन्नु नि। बल्ल अहिलेको पुस्तालाई कसले लगानी गर्थ्यो भन्नु?
हो एकदम।
पहिलाको पुस्ता